रिल्सहरू बनाउन थालेँ फेसबुकमा।
उहुँ,
अनि मेरो बिजनेस साँच्चीकै भन्यो भने रिल्सबाट एकदम राम्रो चल्यो कि। तपाईँको इच्छा शक्ति यति बलियो राख्नुहोस् होइन, यति बलियो राख्नुहोस् कि तपाईँलाई 15-16 रेक्टर स्केलको भुइँचालोले पनि भत्काउन नसकोस् कि, तपाईँको इच्छा शक्तिलाई चाहिँ भत्काउन नसकोस्।
उहुँ, उहुँ, उहुँ। नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हाम्रो कुराकानी फरक प्रसङ्गमा रहनेछ। त्यसका लागि हामीसँग हुनुहुन्छ मिसेस नेपाल वर्ल्ड 2024 की प्रतिस्पर्धी ज्योति शर्मा। मिसेस नेपाल वर्ल्ड विवाहित महिलाहरूका लागि आयोजना हुने सौन्दर्य प्रतियोगिता हो। यसमा चाहिँ फाइनल राउन्डमा उहाँ पुग्नु भएको छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
हजुर, चिया लिँदै कुराकानी गरौँ न त। चिया लिने गर्नुभएको छ?
हजुर हजुर।
हजुर हजुर। अनि कतिको व्यस्त हुनुहुन्छ यो समयमा यहाँ?
अहिले भन्नुपर्दा त्यही हाम्रो प्रोग्राम मिसेस नेपाल वर्ल्डको ट्रेनिङ एकदमै मर्निङ ट्रेनिङहरू छ।
हजुर हजुर
अनि दिउँसो चाहिँ अब मेरो आफ्नै बिजनेस, म आफ्नै व्यापारमा आबद्ध छु, व्यवसायमा।
हजुर हजुर हजुर
अनि अब बच्चा, घर, फ्यामिली होइन, अनि बिजनेस, त्यसपछि अब दसैँ पनि आइरहेको छ, बिजनेसमा अलिक टाइम पनि दिनु परिरहेछ।
हजुर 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 हजुर
अनि हाम्रो अब त्यही मिसेस नेपालकै ट्रेनिङहरू भयो, ग्रुमिङ प्रोग्रामहरू भइरहेको हुन्छ, त्यसमा बिजी छु।
हजुर। दौडधुप निकै छ कि?
एकदम धेरै, एकदम धेरै।
हजुर, बढी समय चाहिँ अहिले चाहिँ केमा छ?
अहिले धेरै फोकस भनेको चाहिँ मेरो मर्निङ ट्रेनिङमा, मिसेस नेपाल वर्ल्डकै उसमा म एकदम धेरै फोकस छु, किनभने यो मेरो एकदमै पहिलो र मेरो लागि नयाँ एउटा ब्युटी पेजेन्ट हो होइन।
हजुर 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 हजुर
अब यसको लागि मेरो केही अब त्यस्तो तयारीहरू खासै त थिएन। एक्कासी म यो उसमा अडिसन दिएँ, सेलेक्ट भएँ, अनि एक्कासी सबै कुरा भयो।
हजुर हजुर हजुर
अनि अहिले अब त्यसमै धेरै फोकस छु।
हजुर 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 हजुर
अनि अब व्यापार त आफ्नो छँदैछ, स्टाफहरू हुनुहुन्छ मेरो, उहाँहरूले हेर्नुहुन्छ, स्टोर हेर्नुहुन्छ उहाँहरूले, अलि ढुक्क छ।
हजुर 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 हजुर। अब अलिकति अब यहाँको बारेमा पनि अहिले अब भनौँ न, मिसेस नेपाल वर्ल्डमा यहाँ चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ, अलिकति यहाँको बाल्यकालको बारेमा पनि जानौँ न त।
हजुर
बाल्यकाल चाहिँ कस्तो रह्यो?
हजुर। मेरो बाल्यकाल भन्नुभयो हजुरले, बाल्यकाल भन्दा अब म कहाँ जन्मेँ, कुन ठाउँमा भन्ने त मैले भन्नै पर्छ।
हजुर हजुर हजुर
म भारतको आसाममा जन्मेँ। आसाम भनेको चाहिँ एकदमै ब्युटिफुल, एकदम सुन्दर ठाउँ हो होइन।
हजुर हजुर हजुर
त्यहाँ जन्मेँ, माता कामाख्याको वासस्थान रहेको राज्य हो।
हजुर हजुर
आसाममा जन्मेँ अनि उतै पढेँ। त्यसपछि अब मलाई गीत सङ्गीतमा अलिकति धेरै रुचि भएकोले गर्दा चाहिँ नेपाली गीतको लागि चाहिँ ट्रेनिङहरू गरौँ, क्लासहरू गरौँ, अनि पछि फ्युचरमा राम्रो सिङ्गर बनौँ भनेर चाहिँ म नेपाल आएँ होइन।
हजुर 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 हजुर।
नेपाल आउनुको उद्देश्य हो, मेन मेरो उद्देश्य चाहिँ एउटा राम्रो गायिका बन्ने हो होइन।
विशेष त सिङ्गर बन्न नेपाल आउनुभएको? हजुर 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 हजुर।
अनि म 2006मा आएँ, 2006मा आएँ।
कति सालमा आउनुभयो नेपाल चाहिँ? हजुर हजुर। यहाँ आप मात्रै आउनुभयो कि परिवारसँग चाहिँ आउनुभएको?
परिवारसँग भन्नाले नि मेरो आफन्तहरू हुनुहुन्छ यता, अनि
हजुर हजुर हजुर
उहाँहरूकै थ्रुबाट म यहाँ आएँ।
हजुर हजुर
अनि यतै अब त्यत्तिकै त्यत्तिकै अब पढाइ भनौँ के भनौँ त्यस्तै गरेर अब है।
हजुर। गीत चाहिँ सानो छँदा नै गाउनुहुन्थ्यो आसाममा हुँदा पनि?
हजुर, म गीत चाहिँ सानोदेखि नै गाउँथेँ होइन। जस्तै अब सुरु मेरो कहाँबाट भयो भन्नुहुन्छ भने गीत गाउने यात्रा चाहिँ अब हुन्छ नि हाम्रो गाउँघरमा आन्टीहरू काकीहरू भेला भए ठाउँमा चाहिँ अब म सुरिलो स्वरकी थिएँ अरे कि, सानैदेखि रुँदा पनि एकदम स्वर मिलाएर रुन्थेँ अरे होइन।
हजुर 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 हजुर
अनि भेला भएको बेला चाहिँ उहाँहरू वरिपरि बस्ने, अनि मलाई चाहिँ टेबलको माथि बसाउने कि, अनि ल गीत गाउ त 25 पैसा दिन्छौँ अनि 50 पैसा दिन्छौँ भनेर उहाँहरूले भन्ने होइन।
हजुर हजुर।
अनि म गीत गाइदिन्थेँ कि।
त याद छ यहाँलाई चाहिँ कस्ता किसिमका गीतहरू गाउनुहुन्थ्यो? थोरै सुनौँ न त त्यति बेला चाहिँ यहाँले।
त्यति बेला अब टिभी होइन, त्यतिखेर ब्ल्याक एन्ड व्हाइट टिभीको समय थियो।
हजुर हजुर हजुर।
अनि
सबैभन्दा बढी गुनगुनाउने गीत? हजुर
टिभीमा जुन गीत अब त्यतिखेर चित्रहार के के भन्ने प्रोग्रामहरू आइरहन्थ्यो कि, अब हामी आसाममा जन्मेकोले चाहिँ आसामिज हिन्दी नै बढी गाउँथ्यौँ, नेपाली त्यति धेरै
हजुर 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 हजुर। थोरै सुनौँ त
थोरै।
यहाँले चाहिँ धेरै गुनगुनाउने गीत।
त्यसमध्ये?
आसामको आसामिस गीत गाउँछु म पहिला है।
हजुर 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 हुन्छ।
बिहु गीत भनेर हाम्रो उहाँ आसाममा चाहिँ बिहु एउटा कल्चरल हो होइन।
हजुर
अब बिहुलाई आसाममा चाहिँ एकदम धुमधामसँग मनाइन्छ, वैशाख महिनाको पुरै महिनाभरि नै मनाइन्छ, फेस्टिभल हो।
हजुर हजुर हजुर
र हामी चाहिँ सानैदेखि बिहु गीतहरू सुनेर आएको, गाएको पनि धेरै स्टेजहरूमा बिहु गीतहरू गाइरहन्थ्यौँ।
हजुर हजुर
अनि त्यही एउटा सुनाउँछु थोरै हजुरलाई।
हजुर हुन्छ।
খঞ্জনি নুসুধিবা তোমালৈ মোৰ মৰম আছে কিমান, সাগৰৰ পানী যিমান। নুসুধিবা তোমালৈ মোৰ মৰম আছে কিমান, সাগৰৰ পানী যিমান। ফুল মই নহলো ফুলি দেখুৱাবলে, চৰাইও নহলো মই উৰি যাবলে, উৰি যাবলে, উৰি যাবলে, উৰি যাবলে। धन्यवाद।
त्यहाँको स्थानीय भाषाको गीत।
हजुर, बुझ्नु त केही भएन होला हजुरले, त्यही पनि।
हजुर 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 हजुर। अनि जस्तो अब सिङ्गर बन्न नेपाल आउनुभयो, त्यसपछि चाहिँ कस्तो रह्यो त जर्नी, कस्तो प्रक्रिया, फेरि यहाँ चाहिँ अर्को क्षेत्रमा हुनुहुन्छ?
हजुर हजुर।
हजुर, अलिकति यो पनि जान्नु न त।
त्यो चाहिँ अब अलिकति लामो स्टोरी छ होइन, छोटकरीमा हजुरसँग हामीसँग समय पनि थोरै छ है।
हजुर, छोटकरीमा, छोटो रूपमा भनिदिनु होला। हजुर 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 हजुर, धेरै कुरा गर्न बाँकी नै छ। हजुर
हजुर। अनि कस्तो भयो भने अब 2006मा म नेपाल आएँ। अनि अब स्टडी सँगसँगै मैले अब म्युजिक, पहिला म सुदूरपश्चिममा थिएँ होइन, सिधै म सुदूरपश्चिममा आएँ।
हजुर
त्यसपछि अब त्यताबाट चाहिँ म काठमाडौँ आएँ कि एउटा फ्युचर, अब ठुलो प्लेटफर्म, ठुलो ठाउँ, राजधानी जे भए नि उतै गएर स्ट्रगल गर्छु भनेर चाहिँ म काठमाडौँ आएँ।
हजुर हजुर हजुर
काठमाडौँ आएपछि चाहिँ आजभन्दा ठ्याक्कै 14 वर्ष अगाडि काठमाडौँ आएँ। अनि म्युजिक क्लास जोइन गरेँ।
हजुर हजुर
डोरेमी हाम्रो यता उसमा छ जमलमा, डोरेमी न्यू बज्राचार्य दाईको इन्स्टिट्युट हो।
हजुर
डोरेमीमा भानुभक्त ढकाल सरसँग मैले म्युजिक क्लास लिएँ।
हजुर
धेरै लिन त पाएन, 8-9 महिना लिएपछि चाहिँ मेरो बिहा पनि भयो।
हजुर
अनि अफिस जान्थेँ, म्युजिक क्लास जान्थेँ, अब टाइम होइन त्यसरी बिताइरहेको थिएँ।
हजुर हजुर
त्यत्तिकैमा मेरो बिहा भयो। अनि बिहापछि पनि मैले एल्बमको तयारी गरेँ, मेरो हस्बेन्डले सपोर्ट गर्नुभयो मलाई त्यतिखेर।
हजुर
एल्बमको तयारी गरेँ। अनि गर्दै जाँदा अब एक दुईवटा गीतहरू रेकर्ड गरेर त अहिले पनि अब थन्केर बसिरहेछ भनौँ होइन, गीतहरू रिलिज गर्न चाहिँ पाएन।
हजुर हजुर हजुर
त्यत्तिकैमा अब बिहा भएपछि बच्चाहरू भयो, बच्चाहरू भएपछि त्यति अल्मलियो।
हजुर
अनि मेरो छोरी चाहिँ 10 महिनाको हुँदाखेरि मैले फर्स्ट एउटा तिजको गीत गाएर अनि त्यसलाई म्युजिक भिडियो पनि रिलिज गरेको थिएँ, जुन युट्युबमा पनि उपलब्ध छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
छोरी 10 महिनाको हुँदाखेरि गरेको थिएँ। अनि अब बच्चा सानो अब हुन्छ नि, बच्चा सानो भएपछि त अप्स एन्ड डाउन धेरै हुन्छ, त्यही भएर कन्टिन्यू गर्न त्यति सकेन, त्यही एउटा गीतमै सीमित रह्यो।
हजुर
अनि पहिला रेकर्डिङ गरेको गीतहरू पनि त्यत्तिकै रह्यो।
हजुर हजुर
अनि न्यू बज्राचार्य दाइले पनि मलाई दुईवटा, एउटा बङ्गला भाषामा र एउटा नेपालीमा, त्यो चाहिँ बालगीत टाइपको एउटा संस्थाको लागि मैले रेकर्ड गराएको थिएँ।
हजुर
मलाई पहिलो पारिश्रमिक चाहिँ न्यू बज्राचार्य दाइले दिनुभएको थियो।
हजुर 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 हजुर।
अनि दुईवटा गीत गरेको थिएँ उहाँसँग।
अब पनि जस्तो अब गायन क्षेत्रमा चाहिँ लागिरहने यहाँको योजना छ, आगामी दिनमा चाहिँ के छ गायन क्षेत्रको कुरा गर्दा चाहिँ?
हजुर, अब आगामी दिनहरूमा चाहिँ हजुरको
विशेष त अब गायन क्षेत्रलाई पनि?
गाउन मन चाहिँ एकदम धेरै होइन, तर त्यसको लागि पनि अब ट्रेनिङहरू चाहिन्छ, क्लासहरू लिनुपर्छ।
हजुर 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 हजुर
अब गाउने भनेर चाहिँ अब चल्न त धेरैजना चल्नु भएको छ, 2 दिन चलेर 3 दिनमा अस्ताउनु पनि भएको छ।
हजुर, एउटा नेपाली गीत पनि सुनौँ न त छोटो।
हुन्छ। मैले एउटा भर्खरै भन्दा पनि 2-4 महिना अगाडि एउटा गीत हाम्रो यश कुमार दाईको गीत चाहिँ रेकर्ड गराएको थिएँ, फिमेल उसमा कभर बनाएको थिएँ होइन, कभर रेकर्ड गराएको थिएँ, जसलाई हाम्रो
हजुर हजुर
दार्जिलिङमा रहनुहुने ध्रुव आचार्यज्यूले चाहिँ अब कभर म्युजिक एरेन्ज गर्नुभएको थियो।
हजुर।
विश्व अधिकारी भाइले रेकर्डिङ गर्नुभएको थियो। त्यसपछि त्यो गीत चाहिँ अब रिलिज गर्न बाँकी नै छ, स्टुडियोमा थन्किरहेको छ होइन, म त्यही सुनाउँछु थोरै।
हजुर हजुर, हुन्छ।
तिमीदेखि टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई माया गर्थे जन्मनाता टुट्ने डर थियो। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ तिमी मेरो सामु रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ।
हजुर हजुर
धन्यवाद। शब्दहरू अलिकति तलमाथि भएको छ।
हजुर हजुर। अब म्याम, अब यहाँ चाहिँ अब म मिसेस नेपाल वर्ल्डमा चाहिँ कसरी सहभागी हुने सोच चाहिँ कसरी बनाउनु भयो त?
यसमा जाने सोच चाहिँ मेरो अलिक फरक तरिकाले भयो। कसरी भन्नुहुन्छ भने म पहिला अब साँच्चै भन्नुपर्दा बिहा गरिसकेपछि पनि होइन, आजको 1-2 वर्ष अघिसम्म पनि म एकदम सिम्पल नर्मल एकदम ऊ टाइपको मान्छे हो है।
हजुर। हजुर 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 हजुर।
अनि यो कोरोना पछि चाहिँ अब मेरो कोरोना अघि नै मैले बिजनेस स्टार्ट गरेको थिएँ। कोरोना पछि चाहिँ अब कोरोनामा ठ्याक्कै मेरो बाबु पनि भयो, सेकेन्ड बेबी होइन।
हजुर हजुर हजुर
त्यसपछि कोरोनाले चाहिँ बिजनेसलाई पनि अलिकति तलमाथि गरिदियो।
हजुर हजुर हजुर
मेरो सन सिटी यहाँ पेप्सीकोलामा पहिला स्टोर थियो, फेसन स्टोर।
हजुर हजुर
त्यसपछि अनि घर नजिकै सार्ने मैले प्लान गरेँ।
हजुर
घर नजिकै सारेपछि चाहिँ नयाँ ठिमी भक्तपुरमा बिजनेस सारेँ। त्यो सारेको ठ्याक्क 1 इयर हुन लाग्यो।
हजुर
त्यसपछि यो अहिले चल्या छ कि हाम्रो ट्रेन्ड, अब रिल्सहरू भयो, टिकटक हुन्छ नि, धेरै यो सोसल मिडियाको उसले चाहिँ हामीलाई अब बिजनेस चलाउनमा सपोर्ट पनि गरेको छ होइन।
हजुर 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 हजुर
अनि हामीलाई हामीभित्रको कलाहरू पनि देखाउने मौका चाहिँ दिएको छ कि।
हो हो हजुर हजुर
अनि पहिला अब एकदम सिम्पल त्यस्तो मान्छे, आजभन्दा 1 वर्ष अघि पनि म एकदम सिम्पल, एकदम हुन्छ नि सोझो सिधा टाइपको सिम्पल लाइफ बिताइरहेको मान्छे।
हजुर हजुर हजुर
अनि यसो हेर्दै जाँदाखेरि त हजुरको हरेक कुरामा त ग्लेमर चाहिँ चाहिने रहेछ कि। अब म त एउटा बिजनेस, एउटा फेसन स्टोर चलाउने मान्छे होइन, अब मलाई त त्यो ग्लेमर लाइफ त मलाई एकदम जरुरी भयो कि।
हजुर हजुर हजुर।
अनि रिल्सहरू बनाउन थालेँ एकदमै, त्यो समयले कथाले मागेपछि भने जस्तै समयले मागेपछि भयो कि।
त्यो चाहिँ समयले मागेको आवश्यकता। हजुर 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 हजुर
अनि मैले आफूलाई यसरी चेन्ज गरेँ, यसरी चेन्ज गरेँ होइन, अब हेयर स्टाइलदेखि लिएर ड्रेसअपदेखि लिएर अनि एकदमै आफूलाई चाहिँ पुरै अर्कै उसमा ढालेँ कि।
हजुर हजुर
त्यसपछि रिल्सहरू बनाउन थालेँ फेसबुकमा। अनि मेरो बिजनेस साँच्चीकै भनौँ भने रिल्सबाट एकदम राम्रो चल्यो कि।
हजुर
अब मैले जुन अपलोड गर्छु त्यो भिडियो चाहिँ अब स्क्रिनसट होइन, अब अस्ट्रेलिया, क्यानाडा, अमेरिका जता जता नेपालीहरू हुनुहुन्छ, दिदीबहिनीहरू, हजुर सामानहरू बाहिर पनि जान्छ, धेरै चाहिँ भन्दिनँ, अलिअलि गइरहेछ।
हजुर बाहिर नै पठाउने गर्नुभएको छ सामानहरू। हजुर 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 हजुर
अनि त्यो स्क्रिनसट, मेरो रिलको स्क्रिनसट चाहिँ उहाँहरूले, छोरीहरूले कि बुहारीहरूले चाहिँ यता नेपालमा भक्तपुरमा को हुनुहुन्छ, अब नेपाल काठमाडौँभरि होइन, उहाँहरूले आफ्नो आमा बुवालाई स्क्रिनसट पठाएर यो पसलमा यो सामान छ मलाई पठाइदिनु न भनेर चाहिँ पठाउनु हुँदो रहेछ कि स्क्रिनसट।
हजुर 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 हजुर
अनि उहाँको आमा बुवाहरू चाहिँ खोज्दै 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 पसल खोज्दै आउने कि।
हजुर
अनि त्यसरी त्यसरी उ भएपछि चाहिँ हजुरको एउटा ममा यस्तो राम्ररी चल्ने रहेछ भने मैले अब यसलाई अझै केही गर्नुपर्छ।
यसले चाहिँ आत्मविश्वास बढायो।
एकदमै धेरै, एकदमै धेरै आत्मविश्वास बढायो।
हजुर हजुर
अनि अब साँच्चै यसलाई चाहिँ मैले एकदम मजाले लाग्नुपर्छ यो लाइनमा, यो फिल्ड मेरो अब फ्युचर पनि यही हो होइन। अब यो छोडेर म अर्थ केही गर्न त सक्दिनँ, मेरो फ्युचर यसैलाई बनाउँछु, म यसमै लाग्छु, कसले के भन्नुहुन्छ कसले के सोच्नुहुन्छ त्यता म ध्यान दिन्न, अब म यसैमा फोकस्ड हुन्छु भनेर चाहिँ म लागेँ कि त्यतातिर लागेँ।
हजुर। हजुर।
अनि रिल्सहरू अब जस्तो अहिले ट्रेन्डिङमा लुगाहरू जस्तो चलाएको छ, वान पिसहरू भन्यो भन्यो होइन, जस्तै सर्ट सर्ट ड्रेसहरू जे पनि अब मैले लगाएर चाहिँ रिलहरू बनाउने।
हजुर। हजुर। हजुर।
अनि अब टिकटक त बन्द थियो है, टिकटक खासै म मन पनि पराउँदिनँ, अनि फेसबुक रिलबाटै मेरो चाहिँ अब अहिले भ्युवर्सहरू पनि राम्रो आउने, अनि अब थोरै भ्युवर्समा पनि अर्डरहरू आइदिने भएर चाहिँ
हजुर, हजुर। उहुँ, उहुँ। हजुर। हजुर। हजुर, अब त्यसपछि चाहिँ मिसेस नेपाल वर्ल्डमा जानुपर्छ भन्ने सोच चाहिँ?
हजुर यसमै जोड्छु म हजुरलाई होइन।
हजुर। हजुर, हजुर।
त्यो पहिला त सुरुवात केबाट भयो भन्ने हो।
हजुर, हजुर।
अनि त्यस्तो भयो भने त्यस्तो हुँदै गएपछि चाहिँ अब मिसेस नेपाल वर्ल्ड भनेको त हजुरको कस्तो भने त्यहाँ पनि त हामीले त जस्तो तरिकाले नै आफूलाई प्रस्तुत गर्नुपर्छ होइन।
उहुँ। हजुर, हजुर।
अब म यो लाउँदिनँ, मलाई यहाँनिर देखियो होला, यस्तो भयो होला, उस्तो भयो होला भन्न त त्यहाँ मिल्दैन।
हजुर।
त्यत्रो ठुलो प्लेटफर्ममा सबैजनाले जे गर्नुभएको छ हामीले पनि त्यही गर्नै पर्छ।
उहुँ, उहुँ।
अनि यसो सोचेँ अब मेरो साँच्चै हो भने एउटा क्यामेरामा खेल्ने बानी भयो है, सक्छु होला भन्ने कन्फिडेन्स चाहिँ मलाई त्योबाट आयो कि।
उहुँ, उहुँ। हजुर, हजुर।
त्यसपछि अनि ठ्याक्क मिसेस नेपालको पोहोर सालको मैले त्यो उसमा रिल्स, अब म रिल्स लभर भएकोले रिल्सहरू धेरै हेर्थेँ, रिल्समा आइरहेको रहेछ कि।
हजुर। उहुँ। हजुर। उहुँ। उहुँ।
अनि यसो सर्च गरेँ, अनि अडिसन पनि यसपालिको लागि खुलेको रहेछ।
हजुर।
अनि अडिसन खुलेको हुँदा गएर अडिसन दिएँ अनि सेलेक्ट भएँ।
हजुर।
अनि अब अहिले मेरो त्यो बिजनेसमा बनाएको रिलले मलाई अहिले मिसेस नेपालको त्यो यात्रामा चाहिँ 5-10% भए पनि हेल्प चाहिँ गरेको छ।
हजुर। हजुर। उहुँ। हजुर, हजुर। खासमा चाहिँ त्यसमा सहभागी हुनुले चाहिँ यहाँलाई के अर्थ राख्छ? किन सहभागी हुनुभयो खासमा?
अब हजुरको अर्थ यसमा धेरै राख्छ।
हजुर, हजुर।
मलाई पहिला यति धेरै यसले चाहिँ यति धेरै राम्रो सकारात्मक पक्षहरू मेरो जीवनमा आउँछ भन्ने मैले सोचेकै थिइनँ कि।
उहुँ। हजुर।
किनभने आज अब 1 विक जस्ट हप्ता 10 दिन भयो हामीले ट्रेनिङ गरेको, तर यति धेरै पपुलारिटी अब जहाँ जाँदाखेरि पनि अहिले विशेष चाहिँ मैले चिनिने भनेको चाहिँ छोटो कपाल भएको मिसेस वर्ल्डको छोटो कपाल भएको दिदी होइन तपाईँ, बहिनी होइन भन्नुहुन्छ जसले पनि, मलाई त्यो खुसी लाग्छ होइन।
हजुर। हजुर, हजुर। अहँ। हजुर। हजुर। हजुर।
अब त्यहाँ छोटो कपाल भएको चाहिँ एउटा म मात्रै छु खासमा अहिलेसम्मलाई है।
हजुर। हजुर।
अनि त्योबाट एउटा चिनिएँ होइन, अलिकति पपुलारिटी मलाई बिजनेसमा पनि त्यसले सपोर्ट गरिरहेको पनि छ, भोलिको दिनमा अझ गर्छ भन्ने म विश्वासमा छु।
उहुँ, उहुँ। हजुर। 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 उहुँ।
अनि त्यहाँ जानुले चाहिँ के हुने रहेछ भने हजुरको मान्छेहरूले हामीलाई नजिकबाट, अब म एउटा व्यापारी महिला परेँ होइन, अब मेरो स्टोरमा जो जो आउनुहुन्छ उहाँहरूले चिन्नुहुन्छ, अब फेसबुकमा जो कनेक्टमा हुनुहुन्छ उहाँहरूले मलाई चिन्नुहुन्छ, फ्यामिलीले चिन्नुहुन्छ होइन।
उहुँ। हजुर। उहुँ। हजुर। उहुँ।
त्योभन्दा बाहिर त हाम्रो छैन नि त पब्लिक रिलेसन त हामीसँग पिआर त कोहीसँग त्यस्तो छैन हाम्रो।
हजुर। उहुँ।
तर यसले चाहिँ हामीलाई अब नेपालभरि, आउट अफ नेपाल होइन, नेपाल बाहिरका नेपाली दिदीबहिनी दाजुभाइ आमाबाबा सबैले हामीलाई चाहिँ नजिकबाट चिन्नुहुन्छ कि, र यो केटी यस्तो है, यसले यस्तो गरेको थियो है, यो यस्तो गर्छ है भनेर।
हजुर। उहुँ। उहुँ। हजुर। हजुर।
अनि त्यो हुनुको साथै हजुरको भविष्यमा मेरो प्लान चाहिँ अब एउटा समाजसेवा गर्ने पनि मेरो ठुलो इच्छा छ कि म जस्तो दिदीबहिनीहरूको लागि चाहिँ रोजगारको सृजना गर्नु,
हजुर, हजुर। उहुँ। हजुर।
कुनै पनि फिल्डमा होइन उहाँहरूलाई अब मोटिभेट गर्नु, अनि राम्रो सरसल्लाह दिन सकेको खण्डमा दिनु, त्यो चाहिँ मेरो एकदमै ठुलो उद्देश्य हो।
उहुँ। उहुँ। हजुर। हजुर।
अनि व्यापारमा पनि सहयोग गरिरहेछ
अझ यसले चाहिँ यसमा सहभागी भएर चाहिँ अझ त्यसले चाहिँ यहाँलाई अगाडि बढाउन लागि या आफ्नै लागि होइन सामाजिक सेवाको लागि पनि चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ।
एकदमै धेरै। अब समाजसेवाको लागि त मेरो अब ढोका खुलिसकेको छ।
हजुर। हजुर। के छ हजुर, के छ योजना यहाँको चाहिँ अब आगामी दिनमा? विशेष त अब यसमा सहभागिता जनाइसकेपछि चाहिँ अब यहाँले पाउने यो प्रतिस्पर्धाबाट यहाँले पाउने एकातिर छ, यहाँले दिने चाहिँ के भन्ने कुराहरू चाहिँ के छ?
हजुर। अब भन्नुपर्दा, साँच्चै भन्नुपर्दा मैले दिने भनेको चाहिँ अब मिसेस नेपाल वर्ल्डको ताज भनेको जतिजनाले कम्पिटिसन गरे पनि पाउने एकजनाले हो होइन।
हजुर, हजुर।
अब कसको जजको नजरमा, अडियन्सको नजरमा को बेस्ट हुनुहुन्छ उहाँहरूले पाउनुहुन्छ है।
हजुर।
अब त्यसमा चाहिँ हजुरको ताजै पाउनुपर्छ केही राम्रो गर्नलाई, अरूलाई सहयोग गर्नलाई वा समाजको लागि गर्नलाई चाहिँ एउटा ताजै हामीले टाउकोमा पहिरिनुपर्छ, त्यो म विश्वास गर्दिनँ।
हजुर।
किनभने ताज कम्पिटिसनमा, सेम कम्पिटिसनमा गएर ताज नपाउने टप 10 टप 5ले पनि धेरै गर्नुभएको छ कि, चाहे मिस नेपाल होस् चाहे मिसेस नेपाल वर्ल्ड होस् होइन, धेरै गर्नुभएको छ।
हजुर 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 हजुर
र मैले भोलि पाऊँ नपाऊँ आफ्नो ठाउँमा छ होइन, पाउँछु नै भनेर पनि गएको छुइनँ, पाउँदिनँ भनेर पनि अब कम्पिटिसनमा गइँदैन, पाउँछु नै भनिन्छ होइन।
हजुर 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 हजुर
तर मेरो चाहिँ भोलिको योजना भनेको के हो भने यो प्लेटफर्मले मलाई धेरै मान्छेमा चिनायो होइन, चिनाइरहेको छ, अझै धेरैले मलाई चिन्नुहुन्छ भोलिको दिनमा त्यहाँबाट म निस्किसकेपछि।
हजुर हजुर
र एउटा म मिसेस नेपाल वर्ल्डको एउटा उत्पादन हो कि, उत्पादन हो भनेर चाहिँ मलाई भोलि विश्वास गरिदिनुहुन्छ। मैले समाजसेवा मेरो टार्गेट, भोलिको दिनमा समाजसेवा मेरो टार्गेट हो होइन, र मेरो व्यापारमा पनि धेरै सहयोग पुग्छ भन्ने, बिजनेस बढाउनमा अनि बिजनेसलाई अझै माथि लानमा धेरै सहयोग पुग्छ भन्ने चाहिँ आशा गरेको छु।
हजुर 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 हजुर
र त्यही बिजनेसकै थ्रुबाट चाहिँ समाजसेवा, समाजको लागि मैले महिला, विशेष गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ एकदम धेरै गर्नु छ मलाई।
हजुर हजुर। अब जस्तो म्याम अहिले धेरै महिलाहरू विवाह भइसकेपछि आफ्ना इच्छा आफ्ना लक्ष्यहरू थाती राखेर भनौँ न पारिवारिक जीवन बिताइरहेको अवस्था छ।
हजुर हजुर
त्योभन्दा माथि उठेर पनि आफ्नो लक्ष्यहरू पुरा गर्न सक्छन्। एउटा उदाहरण त अब यहाँ नै हुनुहुन्छ, भनौँ न परिवार एकातिर छ, सँगसँगै बिजनेस गरिरहनु भएको छ, अब सँगसँगै प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ।
हजुर
कतिको सहज असहज चाहिँ कतिको हुँदो रहेछ यो सबै मिलाउन चाहिँ एउटा महिलालाई चाहिँ बिहे भइसकेपछि बालबच्चा भइसकेपछि अझै भनौँ न आफ्नो लक्ष्य पुरा गर्न अगाडि बढ्नको निम्ति चाहिँ खासमा के चाहिँदो रहेछ, कतिको सहज हुँदो रहेछ?
हजुर। यो त हजुरले एकदम यस्तो क्वेसन सोध्नुभयो होइन, जुन अब त्यो सायद मेरो एन्सर सुनेर चाहिँ धेरैले मलाई माया पनि गर्नुहुन्छ होला, फेरि के भन्ने होला पनि भन्नुहुन्छ होला, आफ्नो आफ्नो सोचमा भर पर्छ।
हजुर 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 पक्कै पनि।
धन्यवाद यस्तो राम्रो क्वेसनको लागि। सकिन्छ, मेरो एउटा स्लोगन मेरो आफ्नो छ एउटा होइन, म सुनाउँछु हजुरलाई।
हजुर हजुर
तपाईँको इच्छा शक्ति यति बलियो राख्नुहोस् होइन, यति बलियो राख्नुहोस् कि तपाईँलाई 15-16 रेक्टर स्केलको भुइँचालोले पनि भत्काउन नसकोस् कि, तपाईँको इच्छा शक्तिलाई चाहिँ भत्काउन नसकोस्। मेरो चाहिँ यो भनाइ हो, यो मेरो पर्सनल, मेरो आफ्नो व्यक्तिगत भनाइ हो है, मैले कसैलाई कपी गरेँ होइन।
मलाई यसले छेक्यो यसले छेक्यो भन्न चाहिँ रोक्यो छेक्यो भन्नुभन्दा नि आफ्नो लक्ष्यलाई चाहिँ बलियो बनाउनु पर्यो।
सकिन्छ, अवश्य सकिन्छ होइन।
हजुर, अलिकति परिवारको साथ सपोर्ट त्यसका निम्ति त अनिवार्य चाहिन्छ नि त।
अब एकदम धेरै, त्यो चाहिँ एकदम धेरै चाहिन्छ,
सबैलाई त साथ सपोर्ट पाउँछन्, सबैले परिवारबाट साथ सपोर्ट पाउँछन् भन्ने त छैन। अब त्यसको लागि त्यस्तो किसिमको वातावरण सिर्जना गर्न पनि सकिन्छ।
सकिन्छ। त्यो माहौल हामीले आफै बनाउनु पर्ने रहेछ। जस्तै मैले अहिले फेस गरिरहेको छु होइन।
हजुर हजुर
अब म बिहान 7 बजे ट्रेनिङमा पुग्नलाई मैले त 5 बजे त उठ्नै पर्छ नि त होइन। मेरो दुईवटा बच्चा छ, एउटा 4 इयर्स ओल्ड छ, एउटा 10 इयर्स ओल्ड छ होइन, छोरी र छोरा दुईवटा बच्चा छ।
हजुर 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 हजुर
अब छोरी त लगभग आफ्नो सबै काम गर्ने भइसक्यो, उसले आफ्नो तयारी गर्छ, स्कुल 8 बजी बस आउँछ, ऊ गइहाल्छ।
हजुर
तर बाबुलाई त मैले ट्रेनिङबाट आएर अब उसले अरूसँग मान्ने होइन, अनि मैले नै आएर ट्रेनिङबाट 9:45 10 बजी आएर स्कुल चाहिँ पुऱ्याउनु पर्छ होइन।
हजुर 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 हजुर
र त्यो जिम्मेवारी त मेरो हो नि त, त्यो मैले बुझ्नु पर्यो। किनभने म यस्तोमा गएको छु, मेरो बच्चा चाहिँ तपाईँहरूले लगिदिनुपर्छ, हेरिदिनुपर्छ, जेसुकै होस् भन्न त मिल्दैन, त्यसलाई मैले हटाउन त मिल्दैन मेरो जिम्मेवारीबाट
हजुर, परिवारको जिम्मेवारी पनि काँधमा लिनै पर्छ।
एकदमै। अनि अब खानाको मेरो हस्बेन्ड अब 10 बजी अफिस पुग्नुपर्छ होइन।
हजुर हजुर
अब मेरो सासुआमा बुवा होइसिन्छ घरमा, 70 प्लसको हुनुहुन्छ।
हजुर
अब उहाँहरूको लागि, उहाँहरूलाई चाहिँ म अब यस्तो ब्युटी पेजेन्टमा गएको छु, यस्तो मिसेस नेपाल वर्ल्डमा गएको छु म, तपाईँहरूले चाहिँ आफै पकाएर खानुपर्छ, गर्नुपर्छ, सबै थोक तपाईँहरूले गर्नुपर्छ भनेर जिम्मेवारी मैले हटाउनु मिल्दैन कि। र त्यसको लागि मैले 7 बजी सबै तयारी, अब चाहिने तयारी सबै पुरा गरेर, खानाको तयारीदेखि लिएर सबै कुरा पुरा गरेर म 7 बजी चाहिँ ट्रेनिङमा पुगिसक्नुपर्छ कि।
हजुर हजुर
त्यो मेरो एउटा घरको फ्यामिली जिम्मेवारी भयो है।
हजुर हजुर।
अब
अहिले चाहिँ साथ सपोर्ट फुल्ली छ यहाँलाई चाहिँ परिवारबाट?
हजुर, मेरो हस्बेन्डले एकदम धेरै सपोर्ट गर्नुहुन्छ होइन।
हजुर
उहाँले चाहिँ अब जे होस् मलाई के भन्छ यो पखेटा, पखेटा मसँग थियो है।
हजुर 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 हजुर
अब बच्चैदेखि म पखेटा लिएरै आएको मान्छे।
हजुर हजुर
अब अनि त्यसलाई अब उड्नको लागि त स्पेस चाहियो नि त, खाली ठाउँ चाहिएन।
हजुर हजुर
हजुरको पखेटा भएर मात्रै भएन नि, उड्न खाली ठाउँ चाहिन्छ।
त्यो खाली ठाउँ चाहिँ मलाई, त्यो वातावरण चाहिँ उड्ने वातावरण र खाली ठाउँ चाहिँ मलाई मेरो श्रीमानले दिनुभएको। त्यो चाहिँ म उहाँलाई म जिन्दगीभरि उहाँको ऋणी छु, किनभने उहाँले मलाई सबैले उहाँ जस्तो सपोर्टिभ एकदम धेरै सपोर्ट गर्ने श्रीमान सबै महिलाले पाउनु भने।
हजुर हजुर। अब सौन्दर्य प्रतियोगितामा सहभागी हुनुहुन्छ म्याम, अलिकति महिलालाई चाहिँ भनौँ न, महिलाको निम्ति चाहिँ सुन्दरताले चाहिँ कति महत्त्व राख्दो रहेछ, के राख्दो रहेछ?
सर्वप्रथम त महिलाहरू आफैमा एउटा सुन्दर सृष्टिको सृजना हो कि है।
हजुर हजुर
अब हाम्रा हेर्नु न देवी देवताहरू, देवीहरू कस्ता राम्रा हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, हामी अहिले फोटो हेर्छौँ है।
हजुर हजुर हजुर
र महिला भनेको चाहिँ एकदम सुन्दर के, सृष्टिको सुन्दर उपहार हो मेरो परिभाषामा।
हजुर हजुर
र सुन्दरताले एकदमै धेरै प्रभाव पार्छ तपाईँको पर्सनालिटी, तपाईँको सुन्दरता।
हजुर हजुर
अब तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँलाई टक्क भएर जानुहोस्, तपाईँको त्यहाँ मान्छेहरूले हेर्ने नजरै फरक हुन्छ होइन।
हजुर
अब ब्युटी यो उसमा त हामीहरूको अब सौन्दर्य प्रतियोगितामा त सौन्दर्यले त धेरै प्रभाव पार्छ, किनभने तपाईँकोसँग दिमाग भएर मात्रै हुँदैन कि, दिमाग मात्रै भएर हुँदैन, एउटा सुन्दरता यो भनेको सुन्दरी प्रतियोगिता हो नि त, यसलाई सुन्दरताले त प्रभाव धेरै
हजुर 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 हजुर। बाहिरी सुन्दरता पनि अनिवार्य चाहिन्छ।
भित्री सँगसँगै ब्युटी विथ ब्रेन भनिन्छ जसलाई, भित्री सुन्दरता सँगसँगै बाहिरी सुन्दरता पनि एकदमै जरुरी छ।
हजुर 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 हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा त अब भन्नुपर्दा अब अहिले म जेसँग जोडिरहेको छु त्यसैले लिएर कुरा गरौँ होइन।
हजुर हजुर हजुर
सर्वप्रथम हजुरहरूले यति धेरै अहिलेसम्म मलाई मेरो व्यापारिक क्षेत्रमा होस्, चाहे मेरो अब यो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्डको यात्रामा होस्, सपोर्ट धेरै गर्नुभएको छ।
हजुर हजुर
अहिले पनि एकदम धेरै आभारी छु म, मेरा सम्पूर्ण देश विदेश नेपाल सम्पूर्ण जनताप्रति एकदमै आभारी छु। आगामी दिनमा नि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु र त्यसको लागि चाहिँ तपाईँहरूले मेरो लक्ष्य र उद्देश्य पुरा गर्नको लागि चाहिँ यदि सपोर्ट गर्नुहुन्छ भने धेरै केही गर्नु परेन, जस्ट हजुरले चाहिँ आफ्नो मोबाइल उठाउनुहोस् र त्यसमा खल्ती एप डाउनलोड गर्नुहोस् होइन, र मलाई भोट गर्नको लागि मिसेस नेपाल वर्ल्डको इन्टरटेनमेन्ट सेक्सनमा गएर भोटिङ अप्सनमा क्लिक गर्ने अनि त्यहाँ प्रतियोगी अङ्क 2 है, प्रतियोगी अङ्क 2 म ज्योति शर्मालाई धेरैभन्दा धेरै भोट गरेर पब्लिक चोइस अवार्डको विजेता बनाउन पनि सक्नुहुन्छ र अन्तिम चरणको प्रतिस्पर्धीको रूपमा देख्न चाहनुहुन्छ भने मलाई चाहिँ एकदम धेरै भोट गरिदिनुहोस्।
हजुर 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 हजुर।
सम्पूर्ण जनतालाई म त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै शुभकामना म्याम, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, सम्पूर्ण टिभी टुडे परिवारलाई धन्यवाद। अनि यहाँहरूको समय शुभ रहोस्, दिन शुभ रहोस्। जय नेपाल।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।